एभ्रिवान, स्वागत छ तपाईँलाई मेरो युट्युब च्यानलमा। र हामी चाहिँ हिजो बेलुका ट्रेकिङमा आएको थियौँ है, माथि मैनाममै। पहिला पनि मैले तपाईँलाई यो जग्गाको बारेमा देखाएको थिएँ है, तर यसपालि चाहिँ हामी यस्तो राम्रो टाइममा आइपुगेपछि यहाँ हेर्नु सक्नुहुन्छ स्नोफल भइरहेको, यस्तो राम्रो नजारा छ, हेर्नु सक्नुहुन्छ। हामी चाहिँ त्यहाँ गुम्पामा बसेको थियौँ, त्यही भएर रातभरि हिउँले चाहिँ केही भएन। तर हाम्रो यहाँ सानसानो भाइहरू बाहिर बसेको थियो, यिनीहरूको हालत चाहिँ के भएको नि हेर्नु लिएर लडेर सक्दैन हो गाइस। त्यही भएर यहाँ हेर्नु मेरो भाइले फोटो खिचेको। अम्बो।
खाने आइपुग्यो लाखे भन्छ।
अम्बो, एउटा हरियो केही देख्दैन त भाइ, एउटा हरियो केही देख्दैन त भाइ। यहाँ हेर्नुहोस् ल गाइस, फुक्दाखेरि। आम्बो, हेर्नुहोस् त, पुरा चिसो, कस्तो टिप्नु क्या मजा आउँदो रहेछ।
त्यो त हल्का।
यहाँ चाहिँ पानीको पुरा प्रब्लम भएकोले गर्दा अब हामीले यही स्नो मेल्ट गरेर चाहिँ पिउनु पर्ने छ हो। त्यही कारण अब हामी फेरि बर्तन लिनु गएको। छिटो आऊ है, म एक्लै हुन्छु। अम्बो, वहीँबाट माग न, वहीँबाट। चु, त्यही साह्रो रमाइलो फिल भइरहेको छ गाइस मलाई। फर्स्ट टाइम लाइफमा फर्स्ट टाइम यस्तो नजारा देख्नु पाएको छु है। र यसपालि चाहिँ स्नोफलको पुरा आनन्द उठाउने। छिटो लडेँ नि म क्या अब हिउँ डल्लै जिउभित्र पसेर मेरो भाइ लडिहाल्यो हो। अब बहिनीको पालो। त्यहाँबाट छिर्नु कोही सक्दैन, म त लडेँ। ल त ट्राई गर, ट्राई गर त। साँच्चै अर्को लुगा भएको त पुरा स्केटिङ गर्दा। अब हामी यहाँ एकछिन इन्जोय गर्ने है, त्यहाँदेखि चाहिँ तपाईँलाई फर्किँदाखेरिको कस्तो छ बाटो म सबै देखाउँछु। र अब बाटो छिर्नु सक्दै सक्दैन, हालत कस्तो छ म त्यो सबै तपाईँलाई देखाउने छु है। त्यतिन्जेलको लागि अब हेर्नुहोस् तपाईँले, हामीले चाहिँ अब पानीको जुगाड चाहिँ कसरी गर्दैछ भनेर। अब यहाँ हाम्रो भाइले पानीको जुगाड गरेको।
तपाईँहरू पनि गाइस आउनुभयो भने यो स्टाइल है, हेर्नुहोस् है। अब यहाँ कलसल सिस्टमै छैन यहाँ, हेर्नुहोस् यहाँ।
हेर्नुहोस् अब यसलाई चाहिँ पुरा भरेर चाहिँ
यो चाहिँ हिजो यो परेकोले गर्दाखेरि माथिको अमुला छ, नत्र अन्त हम्बर र बन्चरो लिएर आउनु पर्थ्यो गाइस, नत्र अन्त हम्बर र बन्चरो लिएर आउनु पर्थ्यो गाइस।
होइन, पानी त नि बिल्लेर यति भइहाल्छ त, एउटा ठुलो केही भएको भए। मलाई त भित्र जानु मन परेन, भित्र जाडो भएको कि भन्छ होइन। है सफा हो क्या। अब यो त यस्तो स्वर्गको फिलिङ हो क्या, यति मजा आइरहेको छ मलाई। औ यत्रो टाइम गइसकेर पनि तर स्नोफल भयो भने चाहिँ उयो हुँदो रहेछ है, अँध्यारो टाइपकै उज्यालो हुँदैन रहेछ त, के भएको? यहाँ कति बजीसम्म पर्छ होला है? घर जानु चाहिँ धेरै मुस्किल पर्छ जस्तै छ बाटो हो, पुरा ओह्रालो बाटो छ। यहाँ हेर्नुहोस् यस्तो मजा आइरहेको छ, यति बेसी मजा गरिरहेको छ हामीले हो, देख्न सक्नुहुनेछ। अब बाटोको हालत यस्तो छ है गाइस, हामी अहिले घर चाहिँ जानु सक्ला जस्तो छैन। हामीले त्यति बेसी रासिनको नि बन्दोबस्त गरेको थिएन, याद थिएन यस्तो डरलाग्दो स्नोफल हुन्छ भनेर है गाइस। त्यही कारणले गर्दाखेरि चाहिँ बिजोग चाहिँ भएकै हुनेवाला छ। तर मजा पनि त्यति नै आइरहेको छ है, एकदमै धेरै मजा आइरहेको छ। हेर्नुहोस् वरिपरि, हामी यो बाटोबाट जानुपर्ने थियो है, तर यति बेसी चिप्लिन्छ, त्यही कारणले गर्दा अब हिँड्नु साह्रै सक्दैन। यत्रो डरलाग्दो हिउँको रास्ता पार गर्नु निकै साह्रै पर्छ है। यहाँ हेर्नु, चराचुरुङ्गीहरू यस्तो चिसोमा पनि मजा लिइरहेको छ उनीहरूले पनि स्नोको। यहाँ भाइहरू स्नोफलको मजा लिएर आउँदैछ है। अब हामी चाहिँ यस्तो बिजोक भएर यहाँभित्र गाइस, म तपाईँलाई देखाउँछु, यो गुम्पा हो, पुरानो, एकदमै पुरानो गुम्पा। र यहाँभित्र चाहिँ आगो फुकेर हामीले तातो बनाउँदैछ हो। यहाँ यस्तो छ, अनि भगवान्को मूर्ति हो, एकदमै पुरानो हो, त्यही कारणले गर्दा स्याहार्ने पनि कोही छैन। आज चाहिँ हामी जानुभन्दा अगाडि एकदमै साफसफाइ गरेर एकदम राम्रो गरेर चाहिँ जाने है। हामीले खाना बनाएको थियो है गाइस, तर खानाको हालत चाहिँ यस्तो चिसोमा चाहिँ के हुँदो रहेछ नि, ढुङ्गा जस्तो चाम्रो खाना, र पनि खानु करै छ है।
ठन्डा
र पनि भोकको केही चिन्ता छैन। अब
कति?
यति बेसी मजा आइरहेको छ, भोक लागेको पनि फिल भएको छैन। हिउँ खाएको हेर्नुहोस् त, यहाँ कुकुरले तिर्खा लागेर।
यसको त यो त बाटो त त्यता होइन, उहाँबाट हो नि।
कहाँ त्यहाँबाट हो? त्यहाँबाट सर्टकट ओह्रालो पो छ त, के भएको?
होइन है दिदी, त्यहाँ त अहिले ढुङ्गा टुप्पा पो त्यो त।
हामी ढुङ्गाको यस्तो चेपबाट निस्केको हिजो।
उहाँबाट यस्तो घुम्नुपर्छ हौ। होइन, उहाँबाट जानुपर्छ हौ। यस्तो अब चेपचापतिर त अहिले यस्तो थाकमा बेसी बल गर्नुहुन्न, जिप्ट्यो भन्दा है।
यहाँ हेर्नुहोस् त, यसलाई के मजा आएर चाहिँ हिउँमा। अच्छा बच्चा जानुभयो। र अब हामी चाहिँ यहाँबाट फर्किनु लागेको है। यहाँ हेर्नुहोस्, बाटो यस्तो अप्ठ्यारो छ, अगाडि मेरो भाइले हिँड्दैछ हो। अझै पनि स्नोफल भइरहेको छ है। सबैजना आफ्नो आफ्नो भिडियो बनाउनुमा व्यस्त छ।
ढाडमा ठुलै क्यामेरा लगाएको
यहाँ हेर्नुहोस्, ब्ल्याङ्केट बोकेर हिँड्दैछ सबैजना है।
मिस्टेक भएछ भनेर।
पऱ्यो नि हेर्नुहोस्, हामीलाई एउटा कुकुर भेटेको छ हामीले यहाँ। यो कुकुर पनि हामीसँग मजाले हिँड्दैछ है। एकदम जोगेर हिँड्यो भने चाहिँ यहाँ चाहिँ रिस्की छ, स्लिप हुने चान्सेस छ है पुरा। यसले खालि यसरी खाना दिँदा खाँदैन, यसरी हिउँ खान्छ मजाले हो। खाना बनाएर कति दिए तर खाएन, तर उसले हिउँ पुरा मन पराउँदो रहेछ। फेरि पुरा स्नोफल हुनु थाल्यो है गाइस, त्यही भएर अब हामी छिटो छिटो जाने, किनभने बाटो एकदम ब्लक हुने चान्सेस छ, त्यही कारणले गर्दा। यहाँ हेर्नुहोस्, स्नोफल भइरहेको छ अझै पनि। अब यो जग्गादेखि छोडेर हामी जाँदैछौँ घरपट्टि हो। तपाईँलाई बाटोमा अपडेट दिँदै गर्छु म, कहाँ कहाँ कस्तो कस्तो के के हुँदैछ भनेर।
हामीलाई पनि आउनु मन लाग्यो गाइस, छिटो आइपुग्यो क्या आउनु। उ त्यो त
म तल जान्छु घर ल, एकछिन एकछिन। मजा जानै मन परेन साँच्ची भनेको, यति साह्रो मजा लागिरहेको छ मलाई। यस्तो बाटो हिँड्दैछ, साथीहरूले छोडेर गइसकेछ क्या हो हामीलाई त।
जान्छु घर ल। एकछिन है। एकछिन है। मजा जानै मन परेन साँच्ची भनेको, यति साह्रो मजा लागिरहेको छ मलाई। यस्तो बाटो हिँड्दैछ, साथीहरूले छोडेर गइसकेछ क्या हो हामीलाई त। म तल जान्छु घर ल। एकछिन है। एकछिन है। मजा। जाऊ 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 जाऊ।
आशिष भिडियो गर्दैछ है, जानु।
फाट्यो फेरि।
मुनिपट्टि फाट्यो त, भरे घर पुग्दा।
अझै स्नोफल भइरहेको छ है र हामी घर फर्किँदैछौँ। बाटो एकदमै चिप्लो हिउँले गर्दा। हेर्नुहोस्, अझै स्नोफल भएको देखिरहनु भएको छ तपाईँले। यहाँ हेर्नु सक्नुहुन्छ तपाईँले, यस्तो डरलाग्दो स्नोफल भइरहेको छ है।
यस्तो टेस्टी छ गाइस। सिटी पनि लगाउँछ।
बाटो धेरै अप्ठ्यारो छ है गाइस, त्यही कारणले गर्दाखेरि हिउँ पनि पुरा पर्दैछ, त्यही कारणले गर्दाखेरि यहाँ भिडियो बनाउनु प्रब्लम हुँदैछ। र आजको मेरो भिडियो म यहीँ अन्त गर्न चाहन्छु है। र तपाईँहरूले मेरो भिडियो जहाँबाट पनि हेर्नुहुँदैछ, एकदम मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब गर्नु नभुलिदिनु होला। फेरि नेक्स्ट भिडियोमा भेटौँ।